इतिहासले के भन्छ? थोरै यही विषयमा म साथीहरूसँग कुरा गर्न चाहन्छु। साथीहरू, राजनीति अलि लामो प्रक्रिया हो भन्ने देखिन्छ। हामीले विश्वभरिको इतिहास हेऱ्यौँ भने पनि देख्छौँ, नेपालकै राजनीतिक इतिहासलाई हामीले फर्केर हेऱ्यौँ भने पनि देख्छौँ। हुन सक्छ यसो विचार गरौँ, एउटा थुम्को चढ्ने हो भने त्यो ज्यादै सजिलो काम हो। तपाईँ तेर्सोबाट सर्र कुद्दै जानुहोस्, अगाडि एउटा थुम्को छ, सर्र उक्लिनुहोस्, कुनै तनावै छैन, त्यो छिटै पनि हुन्छ। मलाई लाग्छ हाम्रै वरिपरि यहीँ पनि सानातिना थुम्काहरू छन्, हामी सर्र कुदेर गएर एउटा थुम्को चढ्न सक्छौँ। तर सगरमाथा चढ्ने हो भने के हुन्छ? सगरमाथा चढ्ने हो भने तपाईँ खर्र कुदेर गएर खुत्रुक खुत्रुक चढिहाल्न सक्नुहुन्छ। त्यसको लागि त्यही तहको तयारी, त्यही तहको होसियारी। कहिलेकाहीँ हामी अगाडि बढ्दै जान्छौँ, जङ्घार तर्नु पर्ला, त्यसपछि अलिकति उकालो चढ्नु पर्ला, फेरि ओह्रालो झर्नु पर्ला। यसो कल्पना गरौँ त, सगरमाथा कहाँ छ? र त्यो सगरमाथा चढ्नको लागि हामीले कुन तहको ऊर्जा, कुन तहको निष्ठा, कुन तहको जोस आवश्यक छ? म आफैलाई अघि मैले गरेका प्रश्नहरू आफैभित्र सोधेर जवाफ के दिन चाहन्छु आफैलाई भने, र त्यो जवाफ मैले तपाईँ।